रेडियो पावर घटना विषयको सशक्त संवाद।
दीपकजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
अब बालेन सरकार 100 दिन पनि भएको छैन, यो 2-3 दिन हुँदैछ। 2-3 दिनमै तपाईँहरू त बालेन सरकारका विरुद्ध मोर्चाबन्दीमा सबै विद्यार्थीहरू लाग्नुभयो भन्ने सूचना आइरहेछ नि।
जनताको म्यान्डेट बालेन सरकारलाई यो देशको समृद्धि, यो देशको सुशासन, यो देशमा भएका विभिन्न किसिमका प्रणालीगत त्रुटिहरूलाई सच्याउनको निमित्त जनताले म्यान्डेट दिनुभएको छ। जनताको अभिमत, जनताको आफ्नो सोचाइ, त्यो चाहना अनुसार चाहिँ सरकार अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यो कुनै विद्यार्थी सङ्गठन, कुनै लोकतान्त्रिक व्यवस्था, यी प्रक्रियाहरूमा चाहिँ हस्तक्षेप गर्नको लागि, त्यसमा डन्डा बजाउनको लागि बालेन सरकारलाई यो म्यान्डेट दिएका होइनन्। र आज हामी यिनै विषयमा जो लोकतन्त्रमाथि प्रहार गर्ने किसिमले, मान्छेको नैसर्गिक अधिकारमाथि प्रहार गर्ने किसिमले, एउटा मानव अधिकारको प्रणालीमाथि प्रहार गर्ने किसिमले जुन एउटा हचुवाको तालमा सरकार अगाडि बढ्न खोज्दैछ, यसको लागि खबरदारी गर्दैछ। कुनै दिन कुर्ने, महिना कुर्ने भन्दा पनि ऊ कुन नियतका साथ अगाडि बढिरहेको छ, कुन नियतका साथ प्रक्रियामा गइरहेको छ भन्ने चिजको चाहिँ हामीले चाहिँ त्यो हेरेर उहाँहरूलाई, उहाँहरूका आफ्ना गतिविधिहरू हेरेर हामी त्यसरी सचेत गराइरहेका छौँ। अहिलेसम्म त्यसरी विरोध गर्ने भन्दा पनि उनीहरूले गरेका क्रियाकलापहरू चाहिँ बेठिक तरिकाले, बेठिक मनसायका साथ अगाडि बढिरहेका छन् भन्ने हिसाबले हामीले खबरदारी गरिरहेका छौँ।
तर शैक्षिक गतिविधि हुने संस्थाहरूमा शैक्षिक गतिविधि हुनु पर्यो, त्योभन्दा बाहेकको ब्यानरमा गएर राजनीति हुनु भएन, गुन्डागर्दी हुनु भएन, प्राध्यापकमाथि कुटपिट हुनु भएन, भिसी कार्यालयहरूमा तालाबन्दी हुनु भएन। यो त उनीहरूले जो नियतका साथ ल्याए, वाह गजब गर्यो सरकार भनेर ताली पनि बर्सिरहेछ नि त।
आज विद्यार्थी सङ्गठन के त्यति मात्रै चिजले चाहिँ दृष्टान्त गर्न खोजिने हो त विद्यार्थी सङ्गठनहरूलाई? आज विश्वविद्यालयहरूमा भएका विभिन्न कमी कमजोरीहरू, विभिन्न समस्याहरू आज विद्यार्थी सङ्गठनको टाउकोमा हालेर विद्यार्थी सङ्गठनको कारणले मात्रै यी सबै परिस्थितिहरू बनेका छन् भन्ने चिजले आज राज्यले चाहिँ त्यो किसिमले बुझेर अनि यस्ता परिस्थितिहरूमा चाहिँ लैजाने हो भने आज तपाईँले देखिरहनु भएको छ, आज पनि शिक्षा क्षेत्रमा कति व्यापक समस्याहरू छन्, कति किसिमका चाहिँ त्रुटिहरू छन्, कति किसिमका चाहिँ आज शुल्कका विषय एउटा अभिभावकले चाहिँ आफूले चाहिँ भोग्नै नसक्ने, तिर्नै नसक्ने किसिमका व्यथितिहरू छन्, अराजकताहरू त्यस्तै छन्। आज प्राइभेट कलेजहरू, प्राइभेट शिक्षामा चाहिँ को व्यापारीकरण त्यस्तै छ। यी सबै विषयवस्तुहरूका विषयमा चाहिँ काहीँ कतै एउटा अभिभावक, एउटा जनता, एउटा सामान्य मान्छेले पनि कोहीबाट अपेक्षा गर्छ भने त्यो विद्यार्थी सङ्गठनबाट गर्छ। काहीँ समस्या आउँदाखेरि काहीँ यस्तो किसिमको चाहिँ अब
हो, त्यसका लागि दीपकजी अब युथ काउन्सिल पनि छ, अर्कोतिर स्वतन्त्र विद्यार्थी युनियन पनि छ, तिनले काम गरेकै छ नि।
यो विषयमा यसरी जानुपर्छ। यो विद्यार्थी सङ्गठन कसैले बक्सिस दिएर आएको विद्यार्थी सङ्गठन होइन नि त, कसैको हुकुमी तरिकाले चाहिँ यो खारेज हुनुपर्छ भन्ने पनि होइन। अब मनोरञ्जन गर्न एउटा स्ट्यान्ड गर्न सकिएला, तर यस्ता प्रक्रियाहरू यो कसैले बक्सिस दिएको सङ्गठन होइन। यो हिसाबले तपाईँहरूले जसरी विद्यार्थी सङ्गठनलाई चित्रण गर्न खोजिँदैछ, आज मिडिया अरू किसिमले पनि चित्रण गर्न खोजिँदैछ, के यसको चाहिँ विरासत, यसको इतिहास, यसको चाहिँ हिजोको यो व्यवस्था प्रणाली, यी सबै चिजहरूमा चाहिँ विद्यार्थी सङ्गठनले गरेका गरिमामय कदमहरूको चाहिँ तपाईँहरूले चाहिँ अवमूल्यन गर्न खोज्नुभएको हो त? त्यसो भए आज प्रक्रियागत रूपमा होला नि।
होइन, अवमूल्यन होइन, प्रश्न यो हो दीपकजी, जस्तो कि दीपकजी के हो प्रश्न भन्दाखेरि विद्यार्थी
मैले एउटा कुरा के भन्छु भने, मैले विद्यार्थी सङ्गठनमा भएका समस्याहरू मैले स्वीकार्छु। मैले
संगठनहरू यदि खारेज भयो भने शैक्षिक गुणस्तर खस्किन्छ, यो तपाईँहरूको तर्क हो?
त्यो तपाईँले विद्यार्थी सङ्गठन खारेज भयो भने यहाँ चाहिँ इन्टरनेसनल लेभलको चाहिँ क्षेत्र बन्छ भन्ने तपाईँहरूको दाबी हो, यो होइन होला नि त।
म तपाईँलाई प्रश्न गर्दैछु नि, विद्यार्थी संगठन खारेज हुँदा फेल हुने दर बढ्छ, फेल हुने दर बढ्छ, शैक्षिक गतिविधि घट्छ।
यो किसिमले त्यही भन्दैछु मैले, हो यी मैले भन्दैछु यी तपाईँहरूको आज त्यो शैक्षिक अवस्थाको मात्रै कुरो छैन नि, त्यहाँ चाहिँ एउटा राजनीतिक चेतनाको विषयवस्तु र प्रणालीको विषयवस्तु छ, लोकतन्त्रको विषयवस्तु छ, तपाईँहरूका चाहिँ भोलि आउने समस्याहरूलाई समाधान गर्ने विषयवस्तु छ, मान्छेको चेतनाको विकासको कुरा छ, उसको विचार सिद्धान्त राख्ने कुरा छ, यी सबै विषयवस्तु होला नि त। अनि त्यो भन्दाखेरि आज मैले भन्दैछु फेरि सङ्गठनमा भएका विभिन्न चरणमा भएका कमी कमजोरीहरूलाई त्यसलाई सुधार्न पर्छ। त्यसमा मैले विद्यार्थी सङ्गठन चाहिँ समस्या मुक्त छन् भनेको छैन फेरि, तर त्यो तिनलाई पनि सुधारेर लैजानुपर्छ। तिनलाई पनि हामीले हिजोका दिनमा भएका कमी कमजोरी हामीले पनि सुधारेर जानुपर्छ। तर त्यसको मतलब के हो त भन्दा त्यसको मतलब चाहिँ कसैको लोकतान्त्रिक अधिकारमा चाहिँ हमला गर्ने, एउटा सङ्गठनको चाहिँ गरिमामाथि नै बुट बजार्ने किसिमको चाहिँ क्रियाकलाप हुँदाखेरि चाहिँ त्यो चाहिँ सही हुन्छ त, त्यो समाधानको उपाय हो त भन्दाखेरि त्यो होइन। त्यही भएका हिसाबले यसलाई एउटा आफ्ना विचार सिद्धान्त राख्न नपाउने त तपाईँले आफ्नो म कसैले एमाले काङ्ग्रेस अर्को भनेर चाहिँ सङ्गठन खोलेको छ त भन्दाखेरि छैन। आफ्नो शुभेच्छुक पार्टीको हिसाबले, एउटा विचार राख्ने हिसाबले, आफ्नो आस्था राख्ने हिसाबले कोही लोकतान्त्रिक पद्धतिमा विश्वास गर्लान्, कोही कम्युनिस्टको उसमा विचारमा आबद्ध होलान्, त्यो उनीहरूको आफ्नो विचारको। तर सङ्गठन जाँदाखेरि त विद्यार्थी सङ्गठन भनेर गएको छ। अनि त्यसमा चाहिँ अङ्कुश लाउने भनेको चाहिँ के गर्न खोजेको त सरकारले? चाहिँ के पञ्चायती पारामा जान खोजेको हो? के त्यो प्रक्रियामा जान खोजेको हो? के फेरि हाम्रो चाहिँ हुकुमी शासन चलाउन खोजेको हो त भन्दाखेरि होइन नि त। हामी त खबरदारी गर्ने संस्था हो।
हामीमाथि भएका समस्याहरू, हामीमाथि भएका प्रक्रियाका त्रुटिहरूलाई सुधार्न पर्छ भन्नेमा त ठिक छ, त्यो गर्छौँ हामीले। त्यसलाई हिजोको अनुसार पनि विद्यार्थी आन्दोलनलाई परिमार्जित गर्दै पनि लगेका छौँ। आज हामीले निर्णय गरेका छौँ कुनै पनि ठाउँमा तालाबन्दी गर्नु हुँदैन भने हामीले गरेका छौँ। काहीँ भन्नु न ल, अखिलले चाहिँ कहाँ तालाबन्दी गरेको छ भने तपाईँले भन्नु पर्यो।
तर 4
कसैलाई अभद्र व्यवहार गरेको हाम्रो सवालमा भन्नु, मैले मेरो सङ्गठनको जिम्मा लिन्छु।
वर्षमा झन्डै 4 वर्षमा झन्डै एक वर्ष त्रिवीमा तालाबन्दी, तालामाथि ताला, कतै प्राध्यापक कुटपिट, कतै कालो मोसो दल्ने, कतै रातो रातो मसी छेप्ने, यी घटना, यी विकृति, यी विषय त कतिपय मुद्दा अहिले पनि अदालतमा विचाराधीन।
हो, यो चिज हो तपाईँले
यी विषय, यी मुद्दा, यी घटना यो कसले गर्यो?
मैले माने, मैले तपाईँको कुरा पनि माने। मैले अघि भने विद्यार्थी सङ्गठनभित्र समस्या नभएका होइनन्, विभिन्न किसिमका समस्या छन्, तर तिनलाई परिमार्जित गर्नुपर्छ, तिनलाई समाधान गर्दै लैजानुपर्छ। हामीले पनि सुध्रिनुपर्छ भन्ने कुरामा विमत रहेन। तर तपाईँको कुरा आज मैले मेरो सङ्गठनको जिम्मा लिने हो नि, मैले भन्दाखेरि ल तपाईँले अखिलले चाहिँ तालाबन्दी गरेर चाहिँ राखेको कुन चाहिँ विश्वविद्यालय छ, कुन चाहिँ क्याम्पस छ तपाईँ भन्न सक्नुहुन्छ? आज तपाईँले कुनै क्याम्पसको मान्छेलाई कालो मोसो लायो अर्को लायो भने अखिलको तर्फबाट गरेको काहीँ सुन्नुहुन्छ भन्दाखेरि छैन। त्यो हामीले रियलाइज गरेको कुरा यो तरिकाले जानु हुँदैन। एउटा प्राज्ञिक क्षेत्रमा हामी के रूपले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने किसिमले हामीले आफूलाई परिमार्जित गर्दै गएको कुरा चाहिँ त्यो हामीले गरिरहेको छौँ। तर अरूले समग्र रूपमा फेरि अहिले हाम्रो मात्रै विषय भएन, समग्र विद्यार्थी सङ्गठनको प्रश्न उठ्दाखेरि यो चिजले चाहिँ समस्याको समाधान दिँदैन। यसका आज धेरै साथीहरू आज मन्त्रालयमा पुग्नु भएको छ, धेरै साथीहरू मन्त्रीको रूपमा बहालवाला हुनुहुन्छ, अनि के विद्यार्थी सङ्गठनको उत्पादन भएर त्यहाँ पुग्नु भएको छ भने चाहिँ त्यही चिजलाई फेरि डिमोरलाइज गर्ने किसिमले, बन्देज गर्ने किसिमले चाहिँ जानु हुँदैन, यसलाई परिमार्जित गर्नुपर्छ त्यो।
होइन, विद्यार्थी सङ्गठनको रूपमा भन्दा पनि प्राज्ञिक क्षेत्रमा पढेपछि चेतनाको स्तर आफै त्यसको अभ्यास गर्ने थलो अर्कै हो।
अनि तपाईँले राजनीतिको चेतनाको तपाईँले त्यसो भए के त्यसो भए के दलहरू निषेध गर्न खोजेको हो?
पढ्ने थलोमा तपाईँको राजनीतिक चेतनाको स्तर वृद्धि गर्ने, तपाईँलाई तिखार्ने, पढाउने, ज्ञानबोध गराउने क्षेत्र हो नि त त्यो त। त्यहाँ त झन्डा बोकेर मुर्दाबाद र जिन्दाबाद भन्ने ठाउँ होइन होला नि त।
त्यसो त्यति मात्रै हुनुहुन्छ। तपाईँले शुल्क बढ्दाखेरि चाहिँ कसलाई खोज्नुहुन्छ तपाईँहरूले? ए विद्यार्थी सङ्गठन खोज्नुहुन्छ नि।
हो, तपाईँ ठिक ठाउँमा आउनुभयो।
अनि म भन्दैछु अनि तपाईँको आज ग्यासको अनि ग्यास
शुल्क बढ्दाखेरिको ठेक्का लिने संस्था अब युथ काउन्सिल वा त सोबियु मात्रै छ, विद्यार्थी सङ्गठनहरू होइन।
हो,
अथवा अगर सुन्नुहोस्, अथवा दीपकजी सुन्नुहोस् है, अर्को कुरा दीपकजी अर्को सुन्नुहोस्, अर्को सुन्नुहोस्।
तपाईँले भन्न खोज्नुभएको पनि त्यही पुरा पूर्वाग्रही प्रश्न भयो, यो पूर्वाग्रही प्रश्न भयो।
जब भगवान र भक्तका बीचमा एजेन्ट नै चाहिँदैन भनेर पुजारीको शुद्ध अब विकल्पको कुरा हुँदैछ भनेपछि विद्यार्थी र शिक्षक, विद्यार्थी र विश्वविद्यालय बीचको बीचमा किन एउटा मध्यस्थकर्ता गर्ने संस्था चाहियो?
अनि त्यसो भए राज्यको प्रणालीमा किन चाहियो त सरकार?
राज्यले त्यसको ठेक्का लिन्छु, राज्यले नि त्यसको ठेक्का लिन्छु अब भन्दाखेरि त्यसलाई तपाईँले स्वागत गर्ने कि नगर्ने?
भगवान भरोसा छोडिदेऊ, राम राज्य घोषणा गरौँ, राम राज्य घोषणा गरौँ। त्यसो भए होइन, राम राज्य घोषणा गरौँ, किन त्यसो भए भगवान भरोसामा चलाउन त। प्रणालीगत कुरा त्यसरी जाने भने त्यही राम राज्य घोषणा गरौँ, भगवानको भरोसामा चलाउँ, होइन त्यही अनुसार जाउँ भन्ने हो भने त त्यही अनुसार जाउँ, होइन भने तपाईँले अहिले भन्न खोजेको के हो त? सरकारले यदि त्यो किसिमले हामीले भनेको चिजलाई मात्रै मान भन्ने कुरा हो भने अर्काको वैचारिक रूपमा चाहिँ के बन्देज लाउन खोजेको हो? अनि संविधानले दिएको दलीय व्यवस्थाको एउटा अधिकारलाई बन्देज लाउन खोजेको हो? अनि आफ्नो विचारलाई अभिव्यक्त गर्न पाउने अधिकारमाथि चाहिँ बन्देज लाउन खोजेको हो त? आज हिजो पञ्चायतकालमा पनि त्यस्तै त्यस्तै परिस्थिति भएको थियो। हिजो पञ्चहरूले पनि त्यही हामीले फलानु विद्यार्थी सङ्गठन बनाएको छ, त्यसमा चाहिँ सङ्गठित हौ भन्ने किसिमको चाहिँ हिजो पञ्चहरूले पनि त्यही भने त आज काउन्सिलको नाममा के बालेन सरकारले त्यही गर्न खोजेको हो त? त्यो बाहेक चाहिँ म विचार राख्न दिन्न भन्ने हो कि बालेनहरूले चाहिँ इसारा गरेका एनजिओ, आइएनजिओ अनि युथ काउन्सिलहरूमा मात्रै सङ्गठित हो भन्न खोजेको हो कि के हो त? के तपाईँहरूले पनि त्यही पक्ष पोषण गर्दै हुनुहुन्छ भनेपछि यो होइन होला नि त। आज वकालत गर्ने कुराहरू, आफ्ना अभिव्यक्त विचार राख्ने कुराहरू सङ्गठित गर्न पाउने अधिकारहरूलाई चाहिँ कुन गरेर जाने हो भने त यो यसले ठिक ठाउँमा पुर्याउँछ त भन्दाखेरि पुर्याउँदैन। त्यही भएर यसरी पूर्वाग्रही तरिकाले जानु हुँदैन। समस्याहरू हुन्छन्, फेरि कुनै पनि प्रक्रियामा समस्या हुन्छन्, समाधान गरेर अगाडि बढ्नुपर्छ।
तर दीपकजी, तर तपाईँ अखिलको अध्यक्ष जस्तो यत्रो पुरानो र यति ठुलो सङ्गठनको अध्यक्ष हो, विषयलाई यसरी ट्विस्ट गरिदिनु मिल्छ? राजनीति गर्न विचारको आस्था मान्नलाई बन्देज कहाँ भनिएको छ?
ट्विस्टको कुरा भएन त। अनि बन्देज भन्न भनेको के हो त?
विद्यालय र विश्वविद्यालय शैक्षिक गतिविधि हुने क्षेत्रमा तिमी राजनीति नगर, झन्डा नबोक भन्या हो।
अनि विश्वविद्यालयमा एउटा तपाईँले राजनीतिक विषय होइन, पोलिटिक्सलाई तपाईँले एउटा जिन्दाबाद र मुर्दाबादको रूपमा मात्रै बुझ्दै हुनुहुन्छ। तपाईँले पोलिटिक्सलाई राजनीति भनेको त्यति मात्रै हो त? आज तपाईँहरूले गैर राजनीतिक चेत भएको मान्छेले चाहिँ संस्थाहरूको नेतृत्व गर्दाखेरिको परिस्थिति तपाईँले मूल्याङ्कन गर्नुभएको छैन। राजनीतिक चेतना चाहिँ विकास हुन नदिने भन्ने कुरा आज के प्र्याक्टिस गर्ने त तपाईँ हामीले चाहिँ? आज लोकतन्त्रको अभ्यासको प्र्याक्टिस हुँदैन, कुनैका विचारमा अङ्कुश लाउन पाइन्छ, कसैको विषयमा बोल्न पाइँदैन, लेख्न पाइँदैन, आफ्नो विचार अभिव्यक्त गर्न पाइँदैन, सङ्गठित हुन पाइँदैन।
होइन? त्यो भनिसकेपछि अनि भन्न खोजेको के हो त, कुन तरिकाले अगाडि बढ्न खोजेको हो त भन्दाखेरि
तपाईँले पढ्ने पोलिटिकल साइन्स, तपाईँले पढ्ने सोसल साइन्स वा तपाईँले पढ्ने म्याथ वा अरू साइन्सहरू जो जो करिकुलममा छ त्यो पढ्नलाई त त्यहाँ रोकावट छैन छ र? तपाईँले गर्ने राजनीति वा आन्दोलन वा प्रदर्शनीहरू त विश्वविद्यालयको हाताभन्दा बाहिर, विश्वविद्यालयको हाताभन्दा बाहिर जिन्दाबाद र मुर्दाबाद।
अनि अहिले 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 चाहिँ तपाईँले चाहिँ के अहिले
आजकै दिनमा माइतीघरमा जिन्दाबाद र मुर्दाबाद, बालेन सरकार मुर्दाबाद वा केपी ओली जिन्दाबादका नाराहरू त आज पनि लाग्न छुटेका छैनन्।
चाहिँ के चाहिँ बन्देज भएको पाउनुभयो त तपाईँले? यो तपाईँ हामीले गलत भाष्य सिर्जना गर्दैछ। आज चाहिँ के क्याम्पसमा चाहिँ पढाइ भएको छैन? के क्याम्पसमा चाहिँ कुनै विद्यार्थी सङ्गठनले नपढ भनेको छ? यो चिजलाई यसरी तपाईँहरूले पनि चित्रण गर्नु भएन नि। यो चिजले त आज तपाईँ हामीले एउटा साथी जो एउटा क्याम्पसमा पढ्दैछ, त्यो क्याम्पसको साथीले मैले अखिलमा चाहिँ म सङ्गठित हुन इच्छुक छु भन्दाखेरि उसले पाउने कि नपाउने? यति प्रश्नको उत्तर दिनु न। कोही साथीले नेवी सङ्घमा म सङ्गठित हुन मन छ भने उसले पाउने कि नपाउने? कोहीले क्रान्तिकारीमा हुन पाउने कि नपाउने?
पाउँथ्यो, अब नपाउने निर्णय त्यो भयो नि त, पाउँथ्यो अब त्यो नपाउने।
होइन, त्यो गलत हो। यही भएर एउटा व्यक्तिबाट हेर्नुहोस्, तपाईँले उसको विचारमा त्यो अङ्कुश लगाइदिएछ। यो वैचारिक कुरा हो, काहीँ यो दल दर्ता भएर अर्को भएर हुने प्रक्रिया होइन। यो विचारको कुरा हो, यो सिद्धान्तको कुरा हो, यो मनस्थितिको कुरा हो, आफ्नो एउटा माइन्ड सेटको कुरा हो। यसलाई कसैले बन्देज लाउन सक्छ? तपाईँको मनस्थितिलाई कसैले बन्देज लाउन सक्छ? तपाईँको विचारलाई कसैले बन्देज लाउन सक्छ?
तर दीपकजी, अब तपाईँहरू त्यसो भए सदस्यता पनि दिँदै जाने, कलेज र विश्वविद्यालयहरूमा अथवा विद्यालयहरूमा चाहिँ त्यस्तो गतिविधि वा त्यो ब्यानरको कार्यक्रमहरू बन्द गर्नुहुन्छ, त्यो मोडालिटीमा जानुहुन्छ कि के गर्ने अब?
विश्वविद्यालयमा राजनीतिक चेतना हुनपर्छ, राजनीतिक चेतना सहितको शिक्षालाई अगाडि बढाउन पर्छ। यसमा दलीय सङ्गठनको हिसाबले अथवा कुनै हिसाबले पनि सङ्गठित हुन पाउने अधिकारलाई सुरक्षित गर्नुपर्छ। विश्वविद्यालयमा कसैले पनि, चाहे हामीले होस् चाहे अरूले होस्, शैक्षिक वातावरणमा एउटा किसिमले बेठिक हुने तरिकाको गतिविधि कसैले पनि गर्न हुँदैन। यसलाई सौहार्दपूर्ण वातावरणमा अगाडि बढाउनुपर्छ। अब सङ्गठन थप क्रियाशील, थप सशक्त रूपमा अगाडि बढ्छ। आज तपाईँले जसरी सरकारले 100 बुदाहरू सार्वजनिक गरेको, त्यसको 86 नम्बर बुदामा पनि त्यस्तै किसिमको छ। आज तपाईँ सोभियु भएको एक वर्ष भयो, एक वर्ष कार्यकाल बाँकी छ, अनि विद्यार्थीबाट अनुमोदित संस्था सोभियु छ। त्यसको विषयमा आज कसैले उर्दी गरेर चाहिँ अनि त्यहाँ सोभियु सकिने, विद्यार्थी सङ्गठन सकिने भन्ने हुन्छ र भन्दा हुँदैन। यसलाई त्यो कमी कमजोर छन् भने समस्या हामीले पनि रियलाइजेसन गर्नुपर्छ। फेरि हामीले हाम्रो गोरुको बाह्रै टक्क गर्नुपर्छ भन्ने छ। तर आज हिजोदेखिको बालेन्द्र सरकार जसरी अहिले स्थापित भयो, त्यसको जग को हो त भन्दाखेरि हामी नै हौ। हिजोको हाम्रो अघिल्लो पुस्ताले त्यो व्यवस्था, यो व्यवस्था ल्याइदिएको हो। उहाँहरूले कराउनु भयो, गाली गर्नुभयो, छटपटाउनु भयो, होइन, विभिन्न किसिमको ट्रोल बनाउनु भयो, विभिन्न किसिमको न्यारेटिभ सिर्जना गर्नुभयो, एल्गोरिदमको शिकार गराउनु भयो। यी विषयले चाहिँ आज सरकारमा हुनुहुन्छ। अनि तिनै विद्यार्थी सङ्गठन त्यही बोल्न पाउने, त्यही सङ्गठित हुन पाउने अधिकारलाई आज दुरुपयोग गरेर अनि कुण्ठित गर्न पाउँछ र भन्दाखेरि पाइँदैन नि त। त्यसको जननीको, उहाँहरूको सरकारको जननी पनि यो व्यवस्था उहाँहरूले बोल्न पाउने, उहाँहरूले सङ्गठित गर्न पाउने सबै चिजको चाहिँ हामी एउटा ब्याकग्राउन्ड बनाइदिएको यही विद्यार्थी सङ्गठन। त्यही भएर यसको गरिमामाथि आँच आउने किसिमले जान हुँदैन।
अब तपाईँहरू संयुक्त रूपमा बैठक बसिराखेको विषय पनि आएको थियो, सङ्गठित सम्पूर्ण विद्यार्थी सङ्गठनहरूकै तर्फबाट संयुक्त विज्ञप्तिको पनि चर्चा छ। के गर्ने निदोमा पुग्नु भएको छ?
हामीले हिजो भर्खरै बैठक बसेका छौँ। अहिले अबको केही मिनटमा हाम्रो सार्वजनिक धारणाहरू सार्वजनिक हुन्छ र यो विषयले हामीले सरकारलाई अनुरोध पनि गरेका छौँ। यदि केही समस्या हामीले समस्या छन्, विद्यार्थी सङ्गठनमा समस्या छन् भने त्यो तरिकाले समाधान गर्नको लागि विद्यार्थी सङ्गठनहरू पनि तयार छन्।
त्यसमा के छ तपाईँहरूको धारणा, के हो त्यो संयुक्त विज्ञप्तिको?
तर अङ्कुश लाउने किसिमले गयो भने यसको सशक्त प्रतिवाद हुन्छ। यो चिजलाई एउटा कानुनी हिसाबले, संवैधानिक हिसाबले, एउटा मानवाधिकारका हिसाबले, एउटा दलीय व्यवस्था अथवा आफ्नो विचार राख्ने संवैधानिक अधिकारका हिसाबले पनि यो न्यायोचित छैन। यो चाहिँ पूर्वाग्रही तरिकाले, सतही हिसाबले, अलि अपरिपक्व तरिकाले आएको छ। यो हिसाबले यसलाई पुनर्विचार गर्नुपर्छ, यसलाई फिर्ता लिनपर्छ र अब यदि बलपूर्वक सरकार अगाडि बढ्यो भने यसको लागि हामीले थप सशक्त रूपमा चाहिँ कार्यक्रम घोषणा गरेर अगाडि बढ्छौँ। यो हिसाबको छलफल भएको छ।
त्यो प्रतिवाद भनेको चाहिँ कस्तो हो?
अहिले केही समयमा हामीले
तपाईँहरूले के गर्ने भनेको हो प्रतिवाद भनेको?
होइन, हामीले अब रचनात्मक तरिकाले अगाडि बढ्छौँ। अब यो हिजो मलाई बोल्न दे सरकार भन्ने साथीहरू सरकारमा पुगेपछि अब त्यो चिज बिर्सिनु भयो कि सम्झाउन पर्यो, होइन, उहाँहरूलाई पनि सम्झाइदिन पर्यो।
हजुर
अब हिजो साना चिज हुँदाखेरि चाहिँ हामीलाई बोल्न दे सरकार भनेर चाहिँ ऱ्याप हान्ने, होइन, अनि आज चाहिँ तिनै चिजलाई फेरि अब आफूले चाहिँ कुण्ठित गर्ने कुरा हो भने त गीत गाउने मान्छेहरूलाई सम्झाउनु पर्यो हामीले।
हजुर।
यो हिसाबले चाहिँ हामीले त्यो हिसाबले अगाडि जान्छौँ, एउटा रचनात्मक तरिकाले अगाडि जान्छौँ।
अनि तपाईँहरूको यो विमति विरोधहरू पछि सरकारले कुनै एटेन्सन पनि देखाएको छ कि के छ? केही संवाद भएको छ?
होइन, आज औपचारिक रूपमा धारणा सार्वजनिक गर्दैछौँ।
होइन, हिजोदेखि तपाईँहरू बैठकमा हुनुहुन्छ नि त।
हिजो बैठकमा बस्यौँ र सबै विद्यार्थी सङ्गठनको एकै धारणा भइसकेपछि आज स्टेटमेन्ट सार्वजनिक हुन्छ। त्यसपछि चाहिँ हामीले अब सरकारले त्यो पछि पनि एउटा समन्वयको अथवा वार्ताको त्यो किसिमको छलफलको लागि अगाडि बढेन भने त्यसपछि
त्यसो भए अहिले मैले दीपक धामीसँग कुरा गरेको अखिलको मात्रै यो धारणा छैन, सार्वजनिक रूपमा तपाईँहरूको साझा धारणा तपाईँले जे भनिराख्नु भएको छ त्यस्तै त्यस्तै बनेको हो।
सबैको अहिले नै सार्वजनिक हुँदैछ त्यो पछाडि हामीले अरू हामी सबै सङ्गठन, नेवी सङ्घ, अब तपाईँको क्रान्तिकारी, अर्को अनुराग सभ्यू, अखिल समाजवादी, अखिल क्रान्तिकारी, अखिल छैटौँ, वैज्ञानिक समाजवादी लगायत सबै छौँ।
ए, यसमा को को हुनुहुन्छ तपाईँहरू? के हो तपाईँहरूको साझा धारणा? हजुर हजुर,
अब यो
भनेको कतिवटा संस्था सङ्गठनहरू तपाईँहरू यहाँ आबद्ध भएर साझा धारणा ल्याउनु भयो?
हाम्रो 13 विद्यार्थी सङ्गठनको औपचारिक धारणा अहिले एकै
ए हजुर, भनेपछि 13 विद्यार्थी सङ्गठनको औपचारिक धारणा सरकार यो निर्णयबाट ब्याक हुनुपर्छ।
यो निर्णयबाट ब्याक हुनुपर्छ। यो हुँदै भएन, यो निर्णय होइन, यो पूर्वाग्रह हो, यो प्रतिशोध हो, यो लोकतन्त्रमाथिको हमला हो, यो हुनै सक्दैन नि। यस्तो किसिमको पनि निर्णय हुन्छ। हिजो धेरैले प्रयत्न गरे, हिजो यी व्यवस्थाहरू आज तपाईँले यसरी सञ्चार माध्यम चलाउने, आज हामीले यसरी बोल्ने, उहाँहरूले चाहिँ यो यत्रो हुल्लङ्गा मचाएर देशै जलाउनुसम्म चाहिँ पुर्याउने यो परिस्थिति, यी अधिकारहरू यही विद्यार्थी सङ्गठनले त्यही माथि हमला गर्ने कुरा स्वीकार्य हुन्छ त? हुँदै हुँदैन नि। त्यो किसिमले त त्यो प्रक्रियामै मिलेन, उहाँहरूको अपरिपक्वता भयो।
त्यसो भए तपाईँहरूको सरकार यसबाट ब्याक नभए सरकार विरुद्धको आन्दोलन सुरु हुनेवाला छ होइन त?
सरकार विरुद्धको आन्दोलन सुरु हुन्छ। यो सबै क्याम्पस, सबै ठाउँमा उहाँहरूले 2 महिनाको अल्टिमेटम दिनुभएको छ, हामीले 1 महिनाको दिएका छौँ।
काउन्टडाउन कहिलेसम्मको समयसीमा दिँदै हुन्छ तपाईँहरूले? हजुर,
यो विषयमा यो भित्र चाहिँ समन्वय भएन भने त्यसपछि अरू प्रक्रियाहरू अगाडि बढ्छन्।
त्यसपछि सरकारसँग जुझ्ने नै हो होइन त?
अब यो जुझ्ने भन्दा पनि यो चिज बेठिक भयो, यो गलत तरिकाले आउँदैछ, गलत तरिकाले कसले सिकाउँदैछ भन्ने यो चाहिँ एउटा के चिजको म्यान्डेट आएको छ, के चिजमा चाहिँ लाग्न पर्ने छ। आज ल तपाईँ भन्नु न, यत्रो अरू विषयमा बोलिन्छ अनि अन्तर्राष्ट्रिय विषयमा यो सरकार बोल्न पर्छ कि पर्दैन? आज कुन चाहिँ विषयमा बोलियो, कुन चाहिँ सन्धि सम्झौताको विषयमा बोलिएको? आज लिपुलेख लिम्पियाधुरामा चाहिने भारतले चाहिँ व्यापारिक नाका सुचार गरेर त्यसरी प्रक्रिया अगाडि बढाएर त्यो विषयमा बोल्न पर्छ कि पर्दैन? एउटा बुँदा देख्नुभयो, 100 बुँदामा कुनै पनि बुँदा देख्नुभयो अनि भनेपछि के चिजले चाहिँ अगाडि बढ्दैछ? आज उहाँहरूलाई चाहिँ कहाँ कहाँबाट कसरी चाहिँ एउटा किसिमको प्री माइन्ड सेटमा बसेर कसरी क्रियाकलाप अगाडि बढाउँदै हुनुहुन्छ भन्ने चिज पनि हो। आज तपाईँ हामीले त यसरी पनि विश्लेषण गर्न पर्ला नि। आज जनताको प्रत्यक्ष जीवनसँग जोडिएको स्वास्थ्य बिमा चाहिँ यी विषयहरू छैनन्, अरू विषयवस्तुहरू दिनानुदिन जोडिने विषयवस्तु, तर नियोजित रूपमा एउटा स्टन्ट बनाउने र यसमा चाहिँ ओहो गजब गऱ्यो भन्ने किसिमको यसले तात्विक अर्थ के दिन्छ? ल विद्यार्थी सङ्गठन, अर्को ट्रेड युनियन, यी चाहिँ सबै चिजमा अङ्कुश लाउने हो भने आज हुने चाहिँ के हो त? यो चाहिँ उहाँहरूले चाहिँ यो अलिकति डाइभर्ट गर्न खोजे बाहेक त अरू त तात्विक उपलब्धि हुने त छैन नि त। तर अब हाम्रा अन्तर्राष्ट्रिय विषयहरूमा, हाम्रा भूमिका विषयमा, स्वाभिमानका विषयमा, यी विषयमा बोल्दाखेरि अथवा देशको समृद्धिको दिशालाई अगाडि लैजाने, अबको अर्थतन्त्रलाई व्यवस्थित बनाउने विषयमा चाहिँ सरकार अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस्ता चिजहरूमा भयो भने हाम्रो पनि समर्थन रहन्छ, राम्रो कुरामा हाम्रो समर्थन रहन्छ। तर यस्तो किसिमको बेठिक तरिकाले अगाडि बढ्यो भने यसमा चाहिँ हाम्रो सशक्त खबरदारी रहन्छ।
हस् दीपकजी, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
रेडियो पावर घटना विषयको सशक्त संवाद।